यो 55 वर्ष माथिकाले हेर्नै पर्ने, यो सूक्ष्म योग गर्नै पर्ने। यो हेर्नुहोस्, मेरो यो मासमासी फाटिया थियो, यो तपाईँको नजानेर, बुझ्नुभयो नि। अब यो सुन्निएर यत्रो भएको घुँडो, अब यो यसको लिएर यो फाट्या थियो, यो नजानेर यो बिस्तारै 55 काटिसकेपछि यो हेर्नै पर्छ र गर्नै पर्छ। यो तपाईँको सूक्ष्म योग आरामसँगले गर्नुपर्ने योगहरू छन्। हेर्नुहोस्, बिहान 1-1.5 घन्टा अनिवार्य गर्ने र हेर्ने, दबाई खाइरहनु पर्दैन, हल्कै हेर्नुहोस्। अब यो तपाईँको हल्का हामीहरूको शरीरलाई एकदम लचिलो बनाउने पहिला सुरुमा यसरी तपाईँको बिस्तारै हात खुट्टा यो शरीर पुरै लचकदार बनाउने सुरुमा बिस्तारै, अनि सबै लचिलो शरीर भइसकेपछि तपाईँको अनि धड्याङ फड्याङ अनि अलिक जोडले योग प्राणायामहरू गर्दा पनि हुँदो रहेछ। तर भन्छन् नि बुढापाकाले तपाईँको कि पढेर जान्दछ कि परेर भोगेर जान्दछ भन्ने कुरो। अब यो धेरै कुराहरू भोगेँ, यो शरीरले भोग्यो, यो शरीरलाई सारा शरीरमा भए जति बिमार दियो। ल हेर्नुहोस् है, अब राम्रो छ। भइसकेपछि बिस्तारो अलिकति केही भयो हाम्रो हैन, थोरै खुट्टालाई खिचिदिनुहोस्, खुट्टा पनि अलिकति लचिलो भयो हुन खोज्या छ। सुरुमा गर्ने तरिका चाहिँ यो रहेछ। अब यो गर्नुहोस्, पालै पालो। ल खुट्टा पनि लचिला हुन थालिसके, यो गरिदिनुहोस्। अब यो गरिदिनुहोस्। घुँडालाई अलिकति फट्याउने र बुढी औँला छुने। हाम्रो यो मांसपेशी घुँडालाई असाध्यै राम्रो गर्छ यसले। मेरो यो घुँडा सुन्निएर बडे मानको हुँदाखेरि, यो घुँडा दुख्दाखेरि यो म गरिरहन्थेँ, यसैले पनि धेरै हेल्प गरेको हो। यो 60 तपाईँको 50 नागेपछि एकदम केयर गरेर गर्नुपर्दो रहेछ। अझ 60-65 नागियो भने त तपाईँको गर्ने यसरी। अब यसलाई तपाईँको फास्ट पनि गर्न सकिन्छ, भन्नुभयो नि। यो गर्दाखेरि यो मर्किन्छ, ए बुझ्नुभयो नि। अब यो पुतली आसन पनि अलिकति गर्दा राम्रो, धेरै राम्रो। झन् 60-65मा त तपाईँको 50 55 60 65मा त यो हरेक पोस्टेस सोस्टेस यस्तो देखाउँछ। पिसाब सम्बन्धी रोगलाई यो सबभन्दा उत्तम भन्नुभयो नि। अब यो हाफ पुतली आसन पनि छ, त्यो पनि एकदम राम्रो हुन्छ। यस्तो हाफ पुतली आसन यहाँ गर्ने, अनि यो तल छुने, यसो गर्दा नि हुन्छ। यो असाध्यै राम्रो, दुवै खुट्टाले गर्ने। जुन प्राणायाम योगा आसनहरू जे गरिन्छ सबै अङ्गहरूले गर्नु पर्यो। एउटा हातले गरियो भने अर्को हातले पनि गर्ने चाहिँ प्राणायाम रहेछ। हेर्नुहोस् त, यो ल हेर्नुहोस्, यो शरीर हेर्नु न हाम्रो, ल हेर्नु यो है। अब अर्को, अब यो हेर्नुहोस्, अब बिस्तारै अब यो हाम्रो भन्दैछु 55 देखि माथि 65 70 सम्मकाले गर्न सकिन्छ मजाले है। यो एकदमसँग आरामसँगले। नमस्कार प्रणाम छ यता हेर्नुहोस्, यसले मुटु फोक्सोहरू हाम्रो एकदम यो एकदम फास्ट पनि गर्न सकिन्छ, धेरै 5 मिनटसम्म यो तिनवटा औँला जोड्ने र खुब मजाले हिर्काउने यहाँ यस्तो। यो हेर्नुहोस्, पसिना निकाल्छ मजाले। बुढेसकालमा पनि एकदम शरीर लचिलो भइसक्यो अब हाम्रो, हेर्नुहोस् है, पुरै शरीर लचिलो भइसक्यो। अब हामी अलिकति केही कट निवारण आसनहरू गर्न पनि सकिन्छ। अब हामीहरूले अझै पनि भएको छैन भने यो पनि लचिलो बनाउँछ। हेर्नुहोस्, लचक्क छोडिदिनुहोस् जिउ हल्कासँगले र यो गर्नुहोस्। नाइटोमा हेर्ने, सर्लक्क माथि हेर्ने, नाइटोमा हेर्ने, सर्लक्क माथि हेर्ने। यहाँ हेर्नुहोस्, यो खुट्टा मजाले यसरी राखिदिने है। ल, नाइटोमा हेर्ने, सर्लक्क, कति लचिलो बनायो शरीरलाई हेर्नुहोस्। नाइटोमा हेर्ने, सर्लक्क माथि आकाशतिर हेर्ने, बहुत लचिलो बनाउँछ शरीर। यसले लचिलो मात्रै ढाड साड कम्मरहरू सबैलाई काम गर्छ, सबैलाई। अब हामी यस्तो घोप्टे पर्छौँ, अलिकति घोप्टे पर्ने, चिउँडोमा यो हात खप्टेर राख्ने, दाहिने हात माथि राखिदिने, थोरै उठ्दिने, एकछिन वेट गर्ने, यो 4-5 खेप गर्ने, एकदम फास्ट पनि गर्न सकिन्छ यसलाई है। पुरै लचकदार हुन्छ हाम्रो शरीर। बिस्तारै यसरी गर्ने, एकदम गर्ने तरिका यही हो है। मैले चाहिँ अनुभव गरेर मेरो पहिले नै उफ्री पाफ्री गर्ने, पुरा जडङ मडङ गर्ने, तगडासँगले गर्ने, अनि गर्दाखेरि सबै कता कताका तपाईँको मांसपेशी फाटेर मेरा बर्बाद, झन् थला पर्ने, उल्टो उल्टो थला पर्ने काम गर्नु भएन। हेर्नुहोस्, यहाँ हेरिरहनुहोस्, बिस्तारैसँगले गर्नुभयो भने यो सबैलाई काम लाग्ने कुरा हो। मलाई त काम लागेको छ, लागेको छ, हजुरहरूलाई नि काम लाग्छ। ल हेर्नुहोस्, दुइटै खुट्टा उठाइदिएपछि तपाईँको के हुन्छ भनेदेखि यहाँको हाम्रो कस्तो स्क्र्याच हुन्छ, कति मजा आउँछ। हेर्नुहोस्, पुरा थाकिन्छ है यस्तो। अनि अब यो पनि गर्न सकिन्छ, यो अपोजिट हात अपोजिट खुट्टो, यो डेली गर्ने कुरा हो। यो चाहिँ डेली डेली गर्ने, डेली गरेपछि तपाईँको यो डेली गर्ने, डेली 3-4 खेप 3-4 खेप एउटा प्राणायामलाई गरियो भने हामीहरूले यो बिस्तारो। अब यो उमेर हाम्रो गइसकेपछि त हामीहरूले अब अरूतिर त लचकदार बनायौँ होला अलिअलि होइन, त अब यो भुँडीलाई पनि अलिकति हेर्नु पर्यो। यो हाम्रो भुँडी तपाईँको ग्यास्ट्रिक, सुगर अनि के के हो के के, अब बुढो आन्द्रो भइसकेको हुन्छ। त्यस कारणले यसलाई मण्डुका आसन, सास पुरै फालिदिनुहोस्, भित्र जान्छ, धक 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 गर्छ यो हाम्रो नाइटोमा। 20 सम्म गन्ती गर्नुहोस्, सकिन्छ भने 30 सम्म गर्ने। मैले अझैसम्म चाहिँ ईश्वरको कृपाले 30 सम्म मजाले सक्छु है, नढाँटिकन एकदम सत्यताका साथ। र अब अर्को तपाईँको यो यसरी नै गर्न सकिन्छ, दाहिने हात माथि राख्ने, यसलाई चलाइदिनुहोस्, 30 सम्म रोकेर बस्नुहोस् सासलाई। अनि त्यस पछाडि थोरै अलिकति भुँडीलाई पनि रोकेर 30 सेकेन्ड राखिदिनुहोस्, भित्र लगेर। अनि त्यो 3-4 खेप गर्नुपर्छ। अब हल्लाउने गुरु महाराज रामदेव गुरुले कसरी हल्लाउनुहुन्छ पुरै, त्यति त अझै पनि प्र्याक्टिस भएको छैन, गर्दै गएपछि हुन्छ। मेरो अगाडि अगाडिका भिडियोहरूमा हेर्नुहोस्, गरेको छु मैले अलिअलि है। यसरी खाएको खाना, खाएको कुरा जे कुरा पनि पच्नलाई मद्दत हुन्छ भित्रको इन्जिनलाई। अनि अब हाम्रो पेट पनि भयो, छाती फोक्सोहरू पनि भयो अलिकति। हाम्रो यो भस्त्रिका प्राणायाम भन्छ नि, भस्त्रिका प्राणायाम पनि हामीहरूले अलिकति गर्नुपर्छ। हाम्रो सास छोटो भइसकेको हुन्छ, सबै फोक्साका प्वालहरू पनि बन्द भइसकेका हुन्छन् उमेर गइसकेपछि त तपाईँको यो मुख नबिगारिकन गर्ने भन्नुहुन्छ। अब हामीहरूको प्र्याक्टिस त्यस्तो खासै छैन, डेली गर्नु पर्यो, बिस्तारै हुन्छ। अनि अब यो हामीहरूको सास प्रश्वासलाई पनि भयो। अब हाम्रो यो पातालाई अलिकति भएको छैन, अब यो हातलाई यसरी समाउनुहोस्, पछाडि लगेर है, खिच्ने, खिच्नुहोस्, वेट गर्ने, खिचिदिने, वेट गर्ने, खिचिदिने, वेट गर्ने, खिचिदिने, वेट गर्ने। अनि यो गर्नुहोस्, यो गर्ने।
त पुरै पाताहरूलाई पनि काम भइसक्यो है। अब भएन भने यो पनि गर्नुहोस्, पछाडि हानिदिनुहोस् मजासँगले। सूक्ष्म व्यायाम यो तपाईँको कति राम्रो राम्रो हात खुट्टा हाम्रा चलेको हुन्न, अनि ताली बजाउने, हाँस्ने है। अब बुढेसकालमा जसरी हुन्छ खुसी हुने प्रयास मात्रै गर्ने त्यो रहेछ। अब बुझ्दैछ यो शरीरले। है यस्तो अब हाँसेको हाँसै गर्ने, घन्टा आधा घन्टासम्म पनि हाँसेका छौँ हामी शिविरमा पहिला पहिला है। अनि यो हातलाई मसाज गरिदिने, यो त तपाईँको बिहान 4 बजे उठेर तपाईँले यो यसो गर्ने, बुढेसकाल लागेपछि निद्रा कम लाग्छ। यो सबै औँलाहरू पुरै रगड्ने, यो सबै पुरै हाम्रो यो नस पोइन्ट, यति पोइन्ट हुन्छ नि यसमा, आमामामा, यहाँदेखि यता त सारा शरीरको पोइन्ट हुन्छ यो भन्नुहुन्छ नि गुरु महाराजहरू। यसरी तपाईँ यो पुस गरिदिनु भयो भने हरेक जहाँ जहाँ बिमार छ त्यहाँ त्यहाँ त्यो थाहा हुन्छ एकदम। अब यो बिचमा किडनीको हुन्छ अरे है, अब यता कता हो, यो यता ढाडको हुन्छ अरे यहाँ। अब यी सबै कुराहरू सबै हामीहरूले चाहिँ अब यी जम्मै पोइन्ट पोइन्ट एक एक लाखौँ हुन्छ। अब यो थाहा नभएपछि हामीहरूले यो मसाज गर्ने है। मैले चाहिँ भोगेको, मैले भनेको कुरो अब किन भन्दाखेरि म आफ्नो बिमारलाई आफैले सन्चो पारिरहेको छु, त्यस कारणले त्यसो भने हो है। अघि भने नि हजुरहरूलाई, पढेको र परेको लगभग पछाडि पछाडि मात्रै हुन्छ है। अब म मेरो शरीरभरिको लागि चाहिँ अचम्मै परेको छु। मेरो अगाडिका भिडियो हेर्नुहोस् कतिसम्म भएको छ, मलाई हरेक कुरा भएको छ, शरीरमा भए जति भएको छ होला लगभग लगभग है। भगवान्ले यो भोगाउनलाई दिनुभएको होला मलाई। अब तैँले आफू भोग अनि जान्दछस् अलिकति केही मात्रामा सबै कुराहरू भनेर होइन। अनि अब तपाईँको यो हातहरूलाई तपाईँ यति विचार गर्नुहोस्, एकदम दुखेको छ तपाईँको। अब यो मेरो घुँडो दुखेको छ भने मैले यो उदाहरण दिएको, यो गरेँ भने मैले एकदम ध्यान भक्ति ध्यानले है, तर भक्ति ध्यानले एकदम आँखा बन्द गरेर एकदम हामीहरूले यहाँ चाहिँ एकदम तपाईँको मोती एकदम एउटा चक्र देखिन्छ पुरै, त्यो देखिएर अनि तपाईँले यहाँ हान्नुहोस्, सन्चो हुन्छ एकदम, यो ग्यारेन्टी हो है। अब यो त्यही भएर यो गर्ने हेर्नुहोस्, काहीँ काहीँ कुनै कुनै योगा शिविरहरूमा यो गरेको देख्नु पनि हुन्छ। यो गर्नु पनि एकदम जरुरी छ। यो हिर्काइदिनुहोस् सबैतिर, तपाईँको कहाँ कहाँ छ तपाईँको सब हिर्काइदिनुहोस्, बुझ्नुभयो नि। अब टाउको दुखिरहन्छ है, हाम्रो टाउको दुखिरहन्छ। अब टाउकोलाई के गर्ने त? 5 मिनटमा सन्चो पार्नलाई, बुझ्नुभयो नि, 5 मिनटमा पारेको छ। मैले यो परिवारमा टाउको दुख्यो भने म मजासँगले यो कानलाई मसाज गरिदिन्छु। कानको पोइन्ट छ नि, यो घाँटीदेखि माथि सबै पोइन्टहरू कानमा, यो भित्र छ नि, भित्रभित्र पनि यसरी मसाज गरिदिनुहोस्, यो यसरी गरिदिनुहोस्। यो पुरै रातो हुन्जेली यो मसाज गर्नु पर्छ, 5 मिनटमा सन्चो हुन्छ भएको छ र भनेको छु है। अब तपाईँको यो कानले टाउको पुरै सन्चो भयो। अब टाउकोलाई, अब टाउको फ्रेस हुनको लागि यो टाउकोलाई यता धकल्नुहोस्, हातले उता धकल्नुहोस्, यो एकदमसँगले यति राम्रो। ल हेर्नुहोस्, यो साना साना कुराहरू छन्, साना साना प्राणायाम, यो सूक्ष्म प्राणायामहरू छन्, तर यिनले बहुत ठुल्ठुला काम गर्छन् है। अब यो घाँटीको पुरै नझुकाउनुहोस् है, पुरै नझुकाउनुहोस्, ठ्याक्क यसो गर्दाखेरि चाहिँ बल्ल यहाँ तन्किन्छ। यो आहा, क्या मजा आउँछ। ल हेर्नुहोस्, अब यी कुमले छोइदिने है, कुम यो चिउँडोले कुमलाई, अनि बिस्तारो ल्याउने, जोडले नगर्ने, पहिला सुरुमा बिस्तारो, अनि घुमाइदिने, यस्तै यस्तै गरेर बिहान 1-1.5 घन्टा कटाउनु पर्छ है। हस्,